सुख करता दुःख हर्ता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची, सर्वांगी सुन्दर ओटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळाची, जय देव जय देव।
हुन्थ्यो नि भनेको के? टिका लगाएर माला लाउनु के?
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको रूप तिमी, प्रकृतिको वरदान।
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान।
तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी। आज तिमीलाई खुवाउने यो हो शुभ दिन। जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
असल मान्छे बन्नु तिमी, सबको सेवा गर्नु।
घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु।
राम्रो सन्देश छर्नु। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता अपार, म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
आमाको बारेमा गीत कम्पोज गर्नुभयो?
बात कोई स्याणी लिख द्यूं के तेरे पे, कहाणी लिख द्यूं के मैं खुद ने राजा लिखणा चाहूं तने मेरी राणी लिख द्यूं के। बात कोई स्याणी लिख द्यूं के तेरे पे, कहाणी लिख द्यूं के मैं खुद ने राजा लिखणा चाहूं तने मेरी राणी लिख द्यूं के। मन्ने लेके बैठेगी या फेसबुक मेरी जान, जड़ै पहली बार देख्या तेरा लुक मेरी जान। एक बै तो सांस गई रुक मेरी जान, हुई कालजे में धुक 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 मेरी जान। मन्ने रोटी भी नी खाई और पाणी भी नी पिया, कई दिन तेरी फोटुआं ने देख देख जिया। मन्ने बेरा था रे लागणे सै गेड़े तेरी गाल में, काचा यो बुलेट तेरे चक्करां में लिया। तेरे काके ताऊ अड्डे देखे शक हो रहा डाकिया ने, ताइयां ने भी बेरा और बेरा तेरी काकियां ने। गेट की तरेड़ा में को देखे जावे तू भी, मखा होण दे दीदार थोड़ी खोल दे ना झांकियां ने। होण दे दीदार थोड़ी खोल दे ना झांकियां। तेरी झांकी के मैं गोला मारूं बाट गोपियासण का, एक निशाना चूकण द्यूं ना छलिया बालकपण का। तेरी झांकी के मैं गोला मारूं बाट गोपियासण का, एक निशाना चूकण द्यूं ना छलिया बालकपण का। रै तेरी झांकी के मैं बात कोई स्याणी लिख द्यूं के तेरे पे, कहाणी लिख द्यूं के मैं खुद ने राजा लिखणा चाहूं तने मेरी राणी लिख द्यूं के।
सिर पे हाथ रे रब का, किसे का सहना नी दबका, कीचड़ सी देख के राजी ना, कालजा फूंक देवां सबका।
केड़ी देसी रॉक। ले मैं तेरा हो गया, तू भी मेरी होएगी के? तेरे हाथां तै तू रोटी मेरी पोएगी।
के। अरे मेरे जिसा डिट्टो तन्ने और कोनी पावे, छोरा कोका है यो कोके ने न्यू खोएगी के? बता होएगी के बावली रे मेरे की जो तू भी, जोन सी तू चाहवे मखा सारी है वे खूबी। लुक भी है ओके पास, बुक भी है ओके, घणे नखरे दिखावे मन्ने फेर भी तू क्यों भी राजी राजी मानेगी या रुका पुकार करूं, दो तू मैं बता दूं के मैं तन्ने प्यार करूं। तू भी होली होली तेरे पापा ने मना ले, और मैं भी घरां जाके मेरे बाबू ने तैयार करूं, मैं भी घरां जाके मेरे बाबू ने तैयार
बात कोई स्याणी लिख द्यूं के, तेरे पे कहाणी लिख द्यूं के, तन्ने मेरा राजा लिखणा चाहूं मैं खुद ने राणी लिख द्यूं के। देखे आँख्यां में घाल के आके सुपने पाल के बैठी लाख रे, तू मन्ने छोड़ के जाइए ना, कदे मेरा सब कुछ हो जा राख।
कृपया एकछिन एकदम शान्त भएर। म यो कार्यक्रमको सञ्चालक, आज हाम्रो 43 गोर्खा राइफल, भूपू सैनिक 43 गोर्खा राइफल चितवन र नवलपुरको सदस्य हवलदार भीमबहादुर थापा मगरको नाति सायन थापाको अन्नप्राशन कार्यक्रममा हामीहरू उपस्थित हुँदै गर्दा हामीहरूले पल्टनको तर्फबाट सानो एउटा कार्यक्रम गर्न गइरहेका छौँ। कार्यक्रम किनभने एउटा बालकलाई जन्म दिएर बाबुआमाले हुर्काएर आफ्नो यौवन अवस्था, जवान अवस्था जो पल्टनको लागि उहाँले न्यौछार गर्नुभयो, आज उहाँले आफ्नो सुपुत्र, तत्पश्चात सुपुत्रको पनि सुपुत्र, फेरि नाति प्राप्त गर्नुभएको आज 6 महिनाको अवधिमा उहाँले आफ्नो नातिको अन्नप्राशन कार्यक्रममा पूर्व सैनिक 43GR सम्पूर्णलाई आमन्त्रण गर्नुभएकोमा हामी यहाँ चितवन र नवलपुरको तर्फबाट सम्पूर्ण आउन नसके पनि जति हामी 25-30 जना जति उपस्थित भएका छौँ, हामीले उहाँहरूको प्रतिनिधित्व गरेर उहाँ बाबु सायन थापा मगरको अन्नप्राशन कार्यक्रममा हामीहरू उपस्थित भएका छौँ। मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मैले अहिलेको सिचुएसन र यहाँको माग अनुसार मैले सबैलाई आसन ग्रहण गराउन सकिनँ। यो कार्यक्रममा हामीलाई सहभागिता गराउनुभएको हवलदार भीमबहादुर थापा, उहाँको मेमसाब शनीश्वर, कृपा गरेर सम्पूर्ण बाबु, आमा अनि बाजे बजैलाई पनि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सम्पूर्ण 43 गोर्खा भाइ बहिनीहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, सम्पूर्णलाई आफ्नो आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। जो पनि हुनुहुन्छ, सम्पूर्णलाई आफ्नो आफ्नो ठाउँमा आसन गर्नको लागि, आसन ग्रहण गर्न सुन्दा वीरबहादुर गुरुङ साहब पल्टनको तर्फबाट पूर्ण रूपमा छ। जो पनि कमी बेसी होला हाम्रो तर्फबाट पूर्ण रूपमा समर्थन छ। त्यसकारण खाजामाला लगाएर मैले उहाँलाई आशीर्वाद प्रदान गर्नको लागि अनुरोध गर्दछु।
हजुरले समात्नु हो, लिएर जानु।
नमस्कार।
लट्ठै भए मखै भए सुनिसकेका कुरा आधा सुन्दै बढ्यो धड्कन, क्यारे सुन।
गर्दै लान्छ के रे पिरतीको झोली, कोहिनूर झैँ बहुमूल्य मायालुको बोली। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। ए म भुले तिम्रो बातै बातैमा।
ढुकढुक गर्दै छातीभित्र छौ सानो मायाको, म अमली हुँदै गएँ हजुरकै मायाको। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। ए म भुले तिम्रो बातै बातैमा।
सररर दिलको ढुङ्गा मैले हो तारनी, राजी गर छेउमा बिचमा कहाँ बस्ने महारानी। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। ए म भुले तिम्रो बातै बातैमा।
सजाइसके मन मन्दिरमा बनाएरै गजुर, वनको राजा सिंह भन्छन् मनको राजा हजुर। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। जुनेली रातै रातैमा म भुले तिम्रो बातै बातैमा। ए म भुले तिम्रो बातै बातैमा।
सम्पूर्ण साहब मेमसाबहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ आएर एकचोटि हाम्रो यो संस्थाको सदस्य भीमबहादुर थापाको नातिको आज अन्नप्रसन्न कार्यक्रममा सहभागी भएर एकचोटि एकदम मनोरञ्जन कार्यक्रम गरेर देखाइदिनुको लागि मैले यहाँ पर आमन्त्रण गर्न चाहन्छु। सबै आएर यो गीतमा थिर्केर आफ्नो आफ्नो कला प्रदर्शन गर्नुहुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबै यता आइदिनु पर्यो। खाना खाएको भए खाएर आउनुहोस्, नखाएको भए थाल लिएर आउनुहोस्। खानु नै भएको छैन भने फेरि पनि थाल समात्ने हिसाबले यहाँ आएर नाचेर गाएर रमाएर आज हाम्रो यो बाबुको अन्नप्रसन्न कार्यक्रमलाई एकदम भव्यताको रूपमा सम्पन्न गर्नको लागि पूर्व सैनिक 43 गोर्खा राइफल्स चितवन नवलपुरका सम्पूर्ण सदस्य साहब मेमसाब, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू सम्पूर्णलाई मैले यहाँ आमन्त्रण गर्दछु। एकचोटि आएर यहाँ नाचेर गाएर। अब यो कार्यक्रमको अन्त्यमा जाम्बै सुस्दै सुस्दै भन्ने गीतको बोलको गीत यहाँ प्रस्तुत हुन्छ। अब किनभने समय त्यस्तै छ, बाध्यता सबैलाई छ, त्यसकारण।